दर्शकहरू, हामी अहिले टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा छौँ। यहाँ देख्न सक्नुहुन्छ, कुकुर तथा विभिन्न जनावरहरूले टोकेपछि रेबिज विरुद्धको खोप लगाउनुपर्छ र त्यो खोप लगाउनको लागि अहिले काठमाडौँ मात्रै नभएर काठमाडौँ बाहिरबाट पनि थुप्रै व्यक्तिहरू यहाँ आइरहनु भएको छ र पछिल्लो समय देशका अधिकांश अस्पतालहरूमा रेबिज विरुद्धको खोप पाइँदैन।
नाम मेरो बुद्ध, म यता कुलेखानीबाट। जताततै सर्टेज रहेछ अहिले, अनि त्यही भएर यतै काठमाडौँमै हुन्छ अरे भन्न थालेँ। अनि त्यसपछि सबैजना यतै लागिरहेछ। जस्तै अब जुन पनि कुकुरहरू यताउति टोकेको मान्छेहरू सबै काठमाडौँमै आइपुग्नुपर्ने रहेछ नि त।
केन्द्रीय यो विशिष्टीकृत अस्पतालमा रेबिज विरुद्धको खोप लगाउन आउनेहरूको भिड बढेको छ र अस्पतालले जानकारी दिएअनुसार दैनिक यहाँ 700 भन्दा बढी मानिसहरू चाहिँ रेबिज विरुद्धको खोप लगाउन आउने गरेका छन् र हाल देशका अधिकांश अस्पतालहरूमा रेबिज विरुद्धको खोप सकिएपछि स्वास्थ्य मन्त्रालयले विभिन्न दातृ निकायहरू, विभिन्न सङ्घ संस्थाहरूसँग पहल गरेर खोपको जोहो गरिरहेको छ। तर सरकारी प्रणालीमा खोपको पर्याप्त मौजदात नहुँदाखेरि उपत्यका बाहिरका अधिकांश अस्पतालहरूमा रेबिज विरुद्धको खोप सकिएको छ र काठमाडौँमै अधिकांश ठाउँबाट चाहिँ रेबिज खोप लगाउनको लागि बिरामीहरू धाउनुपर्ने बाध्यता छ।
नेपालमा अब रेबिज देखिने क्रम जारी नै छ। हरेक वर्ष देखिने गर्छ, 15-20 जना औसतमा जहिले पनि यो अस्पतालमा रजिस्टर हुने। त्यो बाहेक अब बाहिर विभिन्न अस्पतालमा हुने भयो भने कतिपय त ग्रामीण इलाकाहरूमा यो रेबिजको बारेमा थाहा पनि पाउँदैन। त्यसले गर्दाखेरि अब दर्जनौँ मानिसको मृत्यु हुने चाहिँ गर्दछ, तर धेरै जसो चाहिँ अनरिपोर्टेड नै देखिन्छ। र यो मैले तथ्याङ्कलाई यदि आधार मान्ने हो भने केही दशक अगाडिको तथ्याङ्कलाई मैले हेरेको थिएँ। त्यसमा चाहिँ औसतमा धन्य धन्य 14-15 जनाको मृत्यु यो अस्पतालमा रेकर्ड भएको देखिन्थ्यो, तर अहिले त्योभन्दा सङ्ख्यात्मक रूपमा बढेकै छ। यसको मतलब हामीले यसरी बुझौँ, रेबिज घटेको छैन, यो रेबिज बढी नै रहेको छ। यसको कारण धेरै होला, तर रेबिज विरुद्ध हामीले पर्याप्त मात्रामा काम गर्नुपर्ने अझ पनि अवस्था देखिन्छ। र अझ यसमा पनि विशेष गरेर खोप एकदम महत्त्वपूर्ण छ, किनभने खोप लगायो भने जीवन बाँचिन्छ, तर खोप नलगायो भने रेबिज लागिसकेर लक्षण देखेको अवस्थामा मानिसको मृत्यु हुने गर्दछ। नियन्त्रण गर्ने प्रयासमा अझ पनि हामीले मेहनत गर्न बाँकी नै छ र यो दर चाहिँ मैले घटेको देखेको छैन। फेरि पनि विगतको तथ्याङ्कलाई आधार मान्ने हो भने चाहिँ हुनुपर्ने त्यो थियो, किन भन्दाखेरि विगतमा वर्षौँ अगाडि खोपको अलिकति जुन पहुँच थियो त्यो कमै थियो। त्यो बेलामा जहाँ पाए त्यहीँ नपाउन्थ्यो, त्यो कारणले गर्दाखेरि पनि मृत्यु हुन्थ्यो जस्तो लाग्दछ। र अझ पनि त्यसमा थप अर्को चाहिँ यो बारेमा ज्ञान अलिक कम थियो। तर मैले जति पनि कुराहरू गर्दछु, रेबिज लागेका बिरामीहरू जो मृत्युवरण गर्नुभन्दा अगाडि मैले कुराकानी गरेको थिएँ, उहाँहरूको कुराकानी सुन्ने हो भने रेबिज सुनेको रोग हो, रेबिज विरुद्ध खोप छ भन्ने थाहा पनि छ, तर रेबिज लागेर मृत्यु हुनेको सङ्ख्या घट्न नसकेको अवस्था छ। त्यसले चाहिँ पर्याप्त मात्रामा हामीले चाहिँ जानकारीहरू अझ दिन अझ सकेको छैनौँ कि भन्ने चाहिँ मलाई लाग्दछ। मेरो जानकारीमा भएअनुसार चाहिँ कतिपय मानिसहरू अहिले पनि विभिन्न ठाउँमा काठमाडौँकै वरिपरिबाट वा काठमाडौँभित्रकै पनि कतिपय भनौँ नगरपालिकाहरूबाट त्यहाँ खोप सकिएको र थप खोपको लागि चाहिँ टेकु जानु भनेर आएको भन्ने कुराहरू गरेको छ। यसले के सङ्केत गर्छ भन्दाखेरि अहिले पनि ठाउँ ठाउँमा खोपको अभाव रहेको भन्ने कुराको सङ्केत चाहिँ देखाउँछ। यद्यपि अब हाम्रो अस्पताल शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा चाहिँ हामीले अहिले आजको मितिसम्म पनि निरन्तर दिइरहेको चाहिँ छौँ। यसको डोजको हिसाब गर्ने हो भने अहिले सन् 2019 मा नेपाल सरकारले एउटा गाइडलाइन्स प्रकाशित गरेको छ र त्यो गाइडलाइन्सको अनुसार हामी चल्छौँ। र त्यसमा के लेखेको छ भन्दाखेरि दुईवटा पाखुरामा छाला मुनि त्यो डल्लो बनाउँछ हल्का, त्यो तरिकाले लगाउने हो भने 3 पटक लगाउने, आज 3 दिन र 7 दिनमा। तर पुरानै तरिका जुन हामीले मासुमा दिन्छौँ, जसरी हामीले टिटानसको पनि सुई दिन्छौँ, सिधै खोपेर दिने गर्छौँ, त्यो लगाउने हो भने लगाउने दिन यो इन्टरभल एउटै भइहाल्यो, तर अर्को एक हप्ता थप गरेर 4 पटक लगाइन्छ। भनेको मतलब लगाउने चाहिँ आज 3 दिन र 7 दिन भयो, त्यो मासु मुनि दिने भनेको चाहिँ अर्को थप एक हप्ता जोडेर 14 दिनमा गएर सकिन्छ। पहिला पहिलाको खोप चाहिँ हामीले यही 4 पटक लाउनेलाई 5 पटक भन्ने गर्थ्यौँ, अहिले घटाएर 4 पटक छ। र नयाँ हामीले सन् 2019बाट सुरु गरेको चाहिँ इन्टरडर्मल या छाला मुनि लाउने भयो, त्यो चाहिँ 3 पटक 2वटा पाखुरामा लगाउनु भनिन्छ। हामीले कहिले पनि यति नै घन्टा भनेर कहिले पनि भन्दैनौँ, त्यो छैन पनि। धेरैको एउटा सोच के रहेछ भन्दा 24 घन्टैभित्र लगाएन भने चाहिँ ल अब जिन्दगी बर्बाद भन्ने कुरा चाहिँ सुन्नमा आइन्छ, त्यो होइन। हामीले के भन्छ भन्दाखेरि जनावरले टोकेको अवस्था छ भने सकेसम्म चाँडो, त्यो 24 घन्टा कुर्नै परेन, तपाईँ नजिक छ भने तुरन्त लाउनुहोस्, अथवा टाढा छ भने कति समयमा पुगिन्छ त्यो लगाउनुहोस्, छिटोभन्दा छिटो लगाउनुहोस्। अर्को कुरो भनेको चाहिँ हामीले कहिले पनि नेभर टु लेट भन्छौँ, ढिलो भन्ने कहिले पनि हुँदैन। अब यसको पछाडिको कारण के छ भन्दाखेरि यो रेबिज रोग भनेको चाहिँ एकपटक सङ्क्रमित भएपछि जुन देखिने लक्षण छ, लक्षण देखिने समय चाहिँ लामो छ, हप्तौँ या महिनौ, कहिलेकाहीँ वर्ष पनि लाग्छ। यसले गर्दाखेरि कसैले पनि ला म त अब 2 हप्ता 3 हप्ता भयो, म त ढिलो भयो, अब त म लाएर काम छैन भन्ने यदि के गरी सोच्नुहुन्छ भने त्यो गलत हो।